यतातिर हाम्रो चाहिँ सम्झनाको आलु चनाको यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक चना होइन, यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक चना। त्यसपछि गएर चना सँगसँगै यतातिर प्याज तयार भइसकेको छ होइन। त्यसपछि गएर आलु, हे बोक्रा छराउने काम यहाँ। ल यता कटिङ, आलु कटिङ, हजुर आलु कटिङ। त्यसपछि दुइटा यतातिर सम्झना र चेतना नानु। यो हाम्रो यतातिर चाहिँ चुलो भन्छ होइन, चुलो ओदान, ओदान भन्छ यसलाई चाहिँ, ओदान।
सम्झना
हजुरकोतिर चाहिँ के भन्छ यसो कमेन्ट गर्नुहोस् है हजुर। यो तिन खुट्टे ओदान, यो अहिले अलिक पुरानो हाम्रो बाजेको पालाको, नयाँ त अब अहिलेको नयाँ चाहिँ यस्तो छ। यो पनि चुला नै भयो होइन। र यो चुला चाहिँ यी ल्याएको 5 महिनामा खत्तम भइहाल्छ। यो चाहिँ ओरिजिनल चुलो ओदान अलि धेरै टिक्छ। यो चाहिँ हाम्रो बाजेको पालादेखि बुवाको पाला हुँदै अब मेरो पालामा पनि यो चाहिँ टिक्छ। यो चाहिँ
अब मेरो पाला पनि ठिक छ। बाबुको पाला,
तिमीहरूको पालामा त पहिलो जाने होला र, अनि बाबुको पालामा भन्न यार, तिम्रो त पहिलो गइजाने होला र।
बाबुको पालामा
यो ओदान बोकिन जाने होला जाने बेला,
जाम्ला
जमिन गए।
के ओदान बोकिन जाने होला?
जाम्ला।
ए
मासुको मामा कसको मामा जान्छ?
आशिषकोमा होला। यहाँनिर यो मच्छर मात्र, ए मच्छर भन्छु म त, के अरे हाम्रो मौरी।
यहाँ पछाडि हेर त, पछाडि हेर त, देखिस्
अरे बाबु त्यस्तो होइन, मौरीले टोक्छ, यसलाई उता लैजाऊ के, उता लैजाऊ, यहाँ टोक्छ क्या यार।
हुँदैन।
मौरी मात्रै छ,
रवाज हेर्नु त्यो
मौरी मात्रै छ यतातिर। यो चाहिँ उतातिर हाम्रो त्यहाँनिर चाहिँ मौरी राखेको छ होइन। अनि त्यो के भन्छ, मौरी पालन गर्ने मान्छेले चाहिँ मौरी ल्याएर घारहरू चाहिँ प्रशस्त राख्नु भएको छ। त्यसैको यहाँनिर चाहिँ प्रतिफल यहाँ हाम्रो मात्रै नभएर गाउँमा चाहिँ 2-3 घर, जसो घरमा चाहिँ यसो चिसो पानी हुन्छ भाँडा माझ्ने ठाउँ, त्यहाँ चाहिँ मौरीको नजिक चाहिँ पुरै यो मौरी मात्रै मही वाइ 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 गर्छ।
नजिकै भयो।
अलि धेरै नजिक, ए धेरै नजिक नल्याऊ कि यसलाई टोक्छ यार, मौरीले चाहिँ च्वाइँ भएर टोक्छ।
कहाँ खुट्टो अड्काएको छ यार यसले?
यता नल्याऊ कि राजु। ए
छुने भने होला
ए ए
टोक्छ अहिले।
ए
अन्त
ए त त्यस्तो भन्दैनन्, को गुखा भन्ने?
मामा पानी
करे टेकाइदेऊ न। मौरी एउटा राजा मौरी रानी मौरी भन्ने हुन्छ अरे, त्यो अलिक पुच्छर लामो हुँदो रहेछ त्यसको चाहिँ।
ओ श्याम,
यिनमा त छैन होइन, यिनमा चाहिँ छैन।
कुकरमा हो है गराउनु त।
पर्दैन प्रेसर कुकरमा, कराईमा राम्रो हुन्छ। बुवालाई टाट बुवालाई जान्नु सान्नु छैन, बुवालाई प्रेसर कुकरमा भन्छ।
सिटीमा सिटी लगाएर, सिटी लगाएर राम्रो
पर्दैन
बनाइदिनु न।
पर्दैन पर्दैन, ए बुवालाई प्रेसर कुकरमा भन्छ बुवालाई। या कराई जुठो चाहिँ अब अघि नैसम्म नुहाएन, अब अहिले नुहाउनु लाग्छन् भरिया पानीले।
अब के गर्नु त अब? तल गइन, तल तल तल।
पानी भर्नु कस्तो हुन्छ त हौ।
तल गइन।
त्यो आङ त्यो लगेर
यो गराएर यसमा नुहायो अनि भर हो फेरि। च्याम आयो। च्याम के छ, ठिक छ?
यो लगेर घरमा अनि टाउको तलमा यसो
पहिला टाउको नजिक अनि फेरि लगाएर
यो घनश्यामी, यो चाहिँ नाम घनश्याम, घनश्याम।
ढिलो हुन्न झन्,
त्यसै टाउको तल गइन मान्नेस् त। हिट्टी लाउँछु कि बिहान मैले पनि पानी भरे होइन र?
भर्ने कुरा होइन नि त अहिले त्यो
भर्ने कुरा होइन कि, अनि फेरि पानी आएन भने धुवाउँछ, त्यो भने तल पुगाएर नुहा भने आयो।
सबले आफूले आफूले भरिया पानी खर्च गर त।
पुगिजान्छ कि पानी सासो।
ल ल क्या ल्याएँ क्या यार, ल्याएँ ल ल नुहाउँदै नुहाउँदै पानीको अलि हाहाकार छ होइन यहाँ, त्यही भएर चाहिँ यस्तो नुहाउने भन्दाखेरि चाहिँ तैँले बोके आओस् मैले बोके आउँ भन्ने हुन्छ के खासमा चाहिँ। अब नबुझ्नेलाई फेरि कस्तो खालको मान्छे रहेछ भन्ने हुन्छ नि त।
आलु यति गराइछ।
बिहान बिहान नै उठेर पानी भर्नुपर्छ, पानीको अलिक समस्या छ यतातिर। ए के खान्छ नानी? ए?
यो करेमा के छ? यो करे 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 फोहोर छ यार, यो करे
नआउने के
तैँले अहिले नुहाउने होइन? पखाल्नु भन्नु ललिता, जा करे पखालेर ले।
तैँले नुहाउने होइन अहिले पछि हो। अहिले त तैँले पखाल्न जाने छस्?
नै।
करेलाई पखाल्न जाने छस् भने पखालेर ल्याएर आएछ नि त।
अहिले नुहाउनु लाग्यो तल्लो मैले जा पखाले।
जा, करै उठाउन सक्दैन यसले, के माज्छ यसले? ल स्याबास स्याबास स्याबास, यसो हो कि मान्छे भने।
अच्छा कस्तो पाप।
ल यो ललिताले यो माझ्यो भने म के गराइदिन्छु भने चाहिँ तँलाई भुजा र दालमोट ल्याइदिन्छु अहिले 10 बजेपछि।
बुझाएर डाल्नु ल्याइदिनु।
मम्मीले ल्याइदिनु मलाई।
मम्मीलाई त मैले भने हो क्या पैसा दिएर आएर, मम्मीले भने मैले भने एउटै अरे।
धेरै पानी मात्र नहाल्न त्यत्रो।
यहाँ पोलेको छ त।
यसले चाहिँ काम गर्न सिक्दैछ,
बाबा आलु उत्रा यहाँ
पर्दैन क्या त्यसलाई तरकारी बना भनिरहेको छु। पहिला यो करे माझ, पहिला यहाँ आइज, नानीले सक्दैन, यहाँ आइज, अहिले फेरि सक्दैन भनिरहेको छु हो।
सकिहाल्छ त्यसले। धेरै भाँडामा के
छिटो आ, सकिहाल्छ, सक्दैनस् नानी तैँले, सक्दैनस् क्या।
सक्छु। सक्छु।
त्यो आलुको बोक्रा हेर त यत्तिकै फाल्ने यसले। यो त उसले खान्छ, यो गाईले खान्छ। यो सानो सानो आलुको बोक्रा, यो आलुको बोक्रा अनि यिनीहरूलाई यसरी ट्याक्कै यहाँ हालिदिनुपर्छ यसरी उठाएर, पछि यहाँको दाना खान्छ।
प्रकाशले त गाली खायो।
जा
प्रकाशले गाली खायो आज। अरे निदानी
त्यस्तो नगर्न।
बाबाका
जा यो गर त, यसलाई छिटो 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 गर। उता जान नि त, उता जा त ललिता,
हो न।
उठ
लात्ताले हान्दैन नि, लात्ताले हान्छ,
म गराल्छु कि तैँले नगरा।
पर्दैन क्या उता जा के,
गराएर चाहिँ म सामान लिएर
बाबा अरू नआउने म त।
झन् लाग्छ त्यहाँ गएर आएपछि, झन् लाग्छ क्या त्यहाँ गएर आएपछि उन्न।
स्याम्पूबाट त्यो फुल उठिदिनु।
उठ्नु झन् हुन्छ क्या नानी, त्यहाँबाट नगरा, साबुन नलगा। मौरीले 3-4 जनालाई टोकेले होइन, अझै यो मौरीलाई कुन दिन फेरि उसले लखार्छ मैले कुचोले।
मलाई पनि टोक्यो अस्ति।
रोया होइनस्? प्याज फेरि किन काट्न लाग्यो त फेरि, त्यसको दिमाग नभए हेर्न त्यहाँनिर।
अलि धेरै गराउने क्या
पर्दैन पर्दैन प्याज त्यो सस्तो होला र राख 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 छिट जा, राख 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 जा भनिरहेको छु।
कति
जा लैजा, जा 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 छिटो लैजा जा। बोले पाया बेलामा एक दिनमा 4वटा हाल्ने, नपाया बेलामा फेरि उसँग तेल मात्रै झ्वाइँ हाल्ने।
ल
खासमा भन्यो भने कति त्यही एउटा प्याज किन्ने बेला कस्तो हुन्छ, 100 रुपियाँ किलो। अनि अब गाउँघरमा चाहिँ फलाउन छोरीले होइन, खासमा भन्ने हो भने गाउँमा बसेर पनि प्याज किन्दो रहेछ भन्ने पनि हुन्छ कहिले चाहिँ। हाम्रो चाहिँ कस्तो हुन्छ भने घरमा फल्यो भने चाहिँ घरमा भइहाल्यो, भएन भने चाहिँ बाहिरदेखि किनेर ल्याउनु पर्छ, तर महँगो भन्छन् फेरि। खै त हेर्दा यो नानी यस्तो चुच्चो गराइदियो, चोचो कस्तो गराउँछ तैँले? गर त चोचो त्यस्तो होइन क्या यार, अर्कै गराउँथ्यस् तैँले चोचो, यस्तो गराउँछ यस्तो। फोन आयो फोन आयो फोन आयो फोन आयो, मेरो फोन आयो। कहाँनिर केनिर के भएको छैन? चना पाक्दैछ यहाँ चाहिँ, प्याजै नजलाएर हालिदिएको छ।
पाइयो प्याज पाकेको छ।
ताट पाकेको छ त्यो प्याज, प्याज पाकेपछि त अर्कै हुन्छ अरे ताट।
मा अनि यसले किन यस्तो गरेको क्या?
खै यार,
उता देखाउनु त्यसलाई अन्त प्याज पाकेको छ
गराउनु भयो। अँ पाएको छ।
के भनेको
किन भने त्यस्तो कुरा भयो। म मेरो तारले काम गर्दै गर्दै जान्छु, मिठो गराएर खुवाए त भयो।
खासमा अहिले त्यो बेसार हाल्ने टाइमै भएको छैन त्यसमा, उतायो।
मान्छे त्यो पागलै हो क्या, पागलै।
गर्दै गरा
कुरा हेर्ने भयो हेर्दा भइहाल्छ। यता कि यता
आया फुत्ता यार,
भुँडी पल्टा
मजा छ त्यसलाई। बाबु के छ बाबु? रिसिया छ। यो खासमा लिटो खाने बेला हो यसको।
दुध खाने बेला हो।
तर म च्यालेन्ज खेल्ने हो आज, मुकबाङ च्यालेन्ज, मुकबाङ च्यालेन्ज, भातको मुकबाङ। नानी आलु चनाको तरकारी र भातको मुकबाङ च्यालेन्ज कि चाउमिन च्यालेन्ज गर्ने? चाउमिन च्यालेन्ज, मोमो च्यालेन्ज गरौँ भने छैन। मिठो नानी? अलिअलि मिठो छ कि छैन? छैन छैन, अलिकति पनि मिठो छैन। नुन हाल के, अलिअलि नुन हाल।
पाइसके हा
यसरी यहाँ ढला पनि अड्डिन्छ, यस्तो ढला पनि अड्डिन्छ यो चना।
सबै जोर त कतिजना छन्?
सायद 9 जना जति होला।
9 जनालाई त्यतिले पुग्छ। त्यही भएर दाल बनाउनु पर्छ भने अब मैले,
हे त अन्त तल पनि छ होला।
त्यस्तै हो, त्यही भएर दाल बनाउनु पर्छ भने अब मैले। अब यो गराएर फेरि दाल बना।
दाल त हुन्न अब यति खाने।
यस्तो झोल हेर्न पुरा कत्रो गरेर चाहिँ यार।
खान्छ आफ्नो माथिबाट
नुन कस्तो भएको छ खैले त? प्लेटमा हाल त कस्तो भएको छ? यस्तो छ यार, ए यार पुरै हाल्दैन यार। झोल
अब ठिक आएर तपाईँले पुग्दैन भन्नुभएको छ भने त्यही पनि पो हाल्यो खेर।
कहाँबाट पुग्छ त त्यतिले?